नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन, कलाकार तथा मोडल निशा घिमिरेको सम्पूर्ण उपचार राज्यले गर्नुपर्ने आवाज उठिरहेको छ। उनको बुबा सहित विभिन्न व्यक्तिले यस्तो आवाज उठाएका हुन्। गत साताबाट निशाको उपचार काठमाडौँको नर्भिक अस्पतालमा भइरहेको। भारतको देहरादूनमा अभिनय सम्बन्धी कोर्स गर्न जाँदा 3 वर्ष अघि दुर्घटनामा परेकी निशाको आर्थिक अभावका कारण उपचार हुन सकेको थिएन। उनको बल्ल उपचार थालिएको छ। राष्ट्रिय संगीतकर्मी संघ नेपालले उनको उपचारमा सहयोग प्रदान गरेको छ। संघका पदाधिकारीले निशाको उपचारमा राज्यले सहयोग गर्नुपर्ने आवाज उठाएका हुन्। संघले काठमाडौँको थापाथली स्थित नर्भिक अस्पतालमा पुगेर आर्थिक सहयोग प्रदान गरेको छ। संघका तर्फबाट अध्यक्ष राजेन्द्र कार्की, महासचिव विक्रमजङ शाह सहित सरिता भारती, दिपेन्द्र तिमिल्सिना लगायत कलाकारले निशाको बुबा प्रेम प्रसाद घिमिरेलाई आर्थिक सहयोग प्रदान गरेका छन्। संघको विपत्ति व्यवस्थापन समितिका संयोजक समेत रहेका संघका महासचिव शाहले निशा घिमिरे सो संघकी सदस्य रहेको बताए। सोही कारण निशाको उपचारको खर्च संकलनका लागि आफूहरूले पहल सुरु गरेको शाहले बताएका छन्। संघले आफ्नो सदस्यलाई आपत पर्दा विपदमा पनि आर्थिक सहयोग प्रदान गर्दै आएको पनि शाहले जानकारी गराए। निशाको अहिलेको अवस्था र उनको थप उपचारका लागि संघले के कस्तो पहल गर्दै आएको छ त, उनको अवस्था कस्तो छ, यसै प्रसंगमा राष्ट्रिय संगीतकर्मी संघ नेपालका पदाधिकारी र निशाको बुबासँग गरिएको कुराकानी यहाँ प्रस्तुत गरिएको छ।
प्रेम सर, अलिकति निशा घिमिरेको बारेमा बुझाउन, अहिले वार्ड चेन्ज गरिएको छ होइन, अवस्था अलिकति सुधार आएको छ भनेर त हर कोहीलाई जान दिएको छैन, कस्तो छ अवस्था बुझ्नु भएको छ नि?
हजुर, सबैजनालाई नमस्कार। सर्वप्रथम विभिन्न मिडियाबाट आउनुभएको मिडियाकर्मीहरू ज्यूहरू, त्यसै गरी सङ्गीतकर्मी सङ्घका अध्यक्षज्यू, महासचिवज्यू, त्यसै गरी प्रवक्ताज्यू, ललितपुर जिल्ला कोषाध्यक्षज्यू,
अब नृत्य निर्देशक ज्यू
नृत्य निर्देशकज्यू, सबैजनालाई हार्दिक आभार व्यक्त गर्दछु। किनकि मेरो छोरी बिमारीको अवस्था बुझ्न अथवा के छ अवस्था कम्तीमा सम्झनु भयो, त्यसका लागि मुरी मुरी धन्यवाद दिन भन्न चाहन्छु। अहिले हालको अवस्था यो कोभिड विशेष गरी चाहिँ बिरामीको अवस्था दिनानुदिन सुधार उन्मुख छ। कोभिडको कारणले गर्दा तपाईँहरू मिडिया कर्मीहरू अथवा यहाँ जुन सङ्गीतकर्मी सङ्घका महानुभावहरू चाहना इच्छा छ, म आफूलाई पनि छ। म बिहान बल्ल रिक्वेस्ट गरेर भेट्नु पऱ्यो। एक के छ भने गार्जियनलाई पनि एकपटक, दिनको एकपटक, अप्ठ्यारो पऱ्यो भने अर्को पटक पनि बोलाउने, नत्र भने एकपटक चाहिँ कम्तीमा बढीमा एकपटक भनौँ न, त्यस्तो गरेको कुराकानी छ। उहाँले चाहिँ हाई केयरमा एकदम चाहिँ गर्नुभएको छ। त्यसमा हामीले किन दिनु भएन भन्ने म आफूले पनि क्वेसन गर्न पाएन, किन भन्दा उहाँहरूले बिरामीको लागि एकदम राम्रो बनाउँछौँ भनेर लाग्नु भएको छ। अब राम्रो बनाउँछौँ भन्दै गर्दा यो मेगा म्याडम, मेगा यो हस्पिटलमा जुन गर्ने यसको लागि बिरामीको लागि एकदम गर्नुहुने मेगा म्याडमप्रति हार्दिक आभार गर्छु। बिरामीको अवस्था सुधार उन्मुख छ, राम्रो छ, हामीलाई चाहिँ रेस्पोन्स गर्छ, किन छोडेको भनेर रुन्छ कराउँछ। ऊ चाहिँ सँगै बसेको मान्छे, यहाँ त उहरू के भन्छ सिस्टरहरू आउनुहुन्छ, एकजनाको चेन्ज भइरहेको छ नि त, त्यो हुँदा पनि अहिले चिनेको हुन्न, हामीलाई चिनेको घर परिवार गार्जियनहरूलाई एकदम चाहिँ रेस्पोन्स गरेर राम्रो छ, अवस्था सुधार हुँदैछ।
अलिकति बुबा नै हुनुहुन्छ सँगै, हुन त यो समाचार बाहिर नआएका होइनन्, धेरैको क्वेसन छ निशा घिमिरेको अहिले सुधार भइराख्दाखेरि उसको सुधार हुँदो रहेछ, तर किन घरमा राखियो भन्ने सबैको चासो थियो सर, अलिकति बताइदिनु।
हजुर हजुर हो, एकदम स्वाभाविक कुरा हो, सबैजनालाई लाग्ने विषय पनि हो। अब राख्नुको कारण चाहिँ 2075 सालको घटना हो। 2075 साल पौषमा, पौष माघ को लगभग 22 दिन जति इन्डियादेखि यहाँ आउँदा मैले गते टक्क भन्न सकेन। माघमा यहाँ काठमाडौँ आइसके पछाडि माघदेखि चैत्रसम्म ट्रमा सेन्टर राख्यो। चैत्रको लास्टदेखि वैशाख जेठ असारसम्म स्पाइनल इन्जुरी बनेपा, त्यहाँबाट रिफर गरेर उता पठायो थेरापी सेन्टरमा। अनि असार भएपछि हामीले असारको लास्टबाट साउनको केही दिन चाहिँ हस्पिटल घरमा राख्यौँ, रुममा राख्यौँ। फेरि अब थेरापी सेन्टर जुन यहाँ उपत्यकामा नै कति पाइँदो रहेछ के रहेछ भनेर आफै बुझेर गर्दै गर्दा म्यानुअल थेरापीमा लगेर राख्यो र चाडपर्वहरू आयो, असोज कार्तिकमा ल्याएर रुममा राख्यो। अनि कार्तिक भयो, चाडपर्वहरू सकिँदा मङ्सिर भयो। अब सबै कुरा हुँदा भनेपछि पछाडि चाहिँ अब कोभिड आयो भन्ने हल्ला चल्यो। अब कोभिड आयो भनेपछि मान्छेदेखि मान्छे नै डराउनु पर्ने, तपाईँको जीवजन्तु आयो पारी गाउँमा भन्दा डर हुन्थ्यो पहिला पहिला हामी बच्चा हुँदा अथवा नबुझ्दाखेरिको अवस्थामा भने विगतको कोभिड त्यस्तै आयो। त्यो भइसकेपछि कोभिडको बेलामा नल्याउनुहोस्, जे हुनसक्छ घरमै गर्नुहोस्, तपाईँहरूले थेरापी हामीलाई पनि सिकाउनु भएको थियो, जो रुम नबस्ने मान्छेलाई त्यही आधारमा घरमा राखियो। घरमा राखिरहँदाखेरि एक चरणको सकियो भन्यो, फेरि अब हस्पिटल लानु पऱ्यो भने अर्को चरण आइहाल्यो, कहिले चाडपर्वहरू हुने अनि घरायसी परिस्थिति त्यस्तै हुने, ती कारण भयो। अनि अलिअलि अब आर्थिक अभावको कुरा पनि जस्तो भयो, त्यो हुँदै गर्दा घरमै रह्यो लामो समय। मेन चाहिँ त्यही भएको हो।
आर्थिक अभावकै कारण हो।
हजुर, आर्थिक अभाव र कोभिड दुइटै भयो। आर्थिक अभावलाई नै ऋण लिएर के गरेर गर्न सकिन्थ्यो होला, मेन चाहिँ कोभिड नै भनौँ, कोभिड नै भन्नुपर्छ।
किनकि मान्छेदेखि मान्छे डराएर भाग्नुपर्ने स्थिति भएपछि अहिले यो बरु यो कोभिडमा अहिले अब हामी नजिक छौँ, अहिले क्लोज छौँ। अगाडि त अघिल्लो वर्ष यसरी बस्ने अवस्था तपाईँहरू मिडियाकर्मीहरूले पनि देख्नु भएन होला, काहीँ मान्छे त्यसरी बस्नु भयो नि थिएन जस्तो लाग्छ मलाई। मैले हेरिरहँदा हरेक मिडियाहरूमा गाह्रो थियो स्थिति, समस्या थियो भनिरहँदा अहिले चाहिँ अब अलिकति मान्छेले अब यो त बाँच्नु पर्दो रहेछ, जसरी हुन्छ बरु मरे मऱ्यो, बाँचे बाँच्यो, काम गरौँ अथवा भेट्ने ठाउँ भेटौँ भन्ने पनि चलिरहेको छ अहिले।
गाह्रै थियो, समस्या थियो।
अब होइन भने त गत सालको कुरा गर्नु चाहिँ हस्पिटलमा आउने पनि धेरै न्यून थियो। अब हामी त टेक्नै टेकेन हस्पिटल बिरामी नै भए पनि त्यहाँ नजिकमा स्वास्थ्य कर्मीहरूसँग केही अप्ठ्यारो पऱ्यो भने गर्ने, अनि डाक्टर साहबहरूसँग परामर्श, फोनबाट परामर्श लिने गरेर केही समस्या आयो भने गर्दै घरमै राखेको हो।
विक्रम सरबाटै सुरु गरौँ। आज हामी निशा घिमिरेको सहयोगमा आइपुगेका छौँ। आर्थिक सहयोग लिएर आउनु भएको छ, राष्ट्रिय सङ्गीतकर्मी सङ्घबाट आइपुग्नु भएको छ होइन। विशेष गरी निशाको बुवासँगै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ सबभन्दा?
विशेष गरी त धेरै धेरै धन्यवाद सम्पूर्ण च्यानल हेर्नुहुने आदरणीय व्यक्तिहरूमा। म विक्रम जङ शाह, राष्ट्रिय सङ्गीतकर्मी सङ्घको महासचिव, चलचित्र निर्माता अनि कलाकार। विशेष त अब यो विज्ञापन गर्ने समय त होइन, तर पनि विज्ञापन नगरिकन हामीलाई पनि एउटा यो उसमा चाहिँ नि अभियानमा नजुट्ने जस्तो अथवा अभियानमा चाहिँ नि जो बिरामी छ पीडितले चाहिँ नपाउने जस्तो, जो पीडित चाहिँ नि बिरामीलाई चाहिँ अन्य कुराहरूबाट थाहा नपाउने जस्तो चाहिँ नि फिल भएको कारणले गर्दाखेरि बाध्य भएर चाहिँ हामीले यहाँहरूलाई चाहिँ नि एउटा यहाँहरू समक्ष चाहिँ दुईवटा कुरा राख्ने एउटा चाहिँ नि जमर्को गऱ्यौँ। विशेष गरी निशा घिमिरे बहिनी भन्नुपर्दाखेरि म चाहिँ अत्यन्तै नजिकबाट चिन्ने अथवा चाहिँ हामीसँग एउटा गार्जेनको रूपले बुवासँग नि भेटघाट गरेको पहिला नजिकबाट चिन्ने र हरेक कुराहरूलाई चाहिँ नि मसँग सहयोग माग्ने अथवा दाइ यसो गर्नु पर्यो भनेर सल्लाह लिने धेरै कुराहरूबाट चाहिँ नि उहाँ एकदम जुझारु, एउटा चाहिँ नि उदयमान कलाकार, धेरै कुराहरूमा पोख्त जस्तो लागेर चाहिँ नि हामीले पनि अब ललितपुर जिल्लाबाट चाहिँ एउटा सहसचिवको चाहिँ नि उहाँले चाहिँ नि भूमिका निर्वाह गर्नुहुन्थ्यो। त्यसै गरी विभिन्न उसबाट चाहिँ नि म्युजिक भिडियोबाट विभिन्न चाहिँ उसबाट उदयमान हुँदाहुँदै उहाँले चाहिँ एउटा ट्रेनिङको लागि अथवा चाहिँ नि अझै अध्ययनको लागि अथवा अझै पोख्त कलाकार बन्नको लागि चाहिँ उहाँले चाहिँ नि इन्डिया जानुभयो र इन्डियामा त्यस्तै गरी चाहिँ अब एउटा दुःखको कुरो एक्सिडेन्टमा पर्नुभयो। एक्सिडेन्टमा परेर चाहिँ नि अब त्यही खबर पछि मात्रै बुवाले पाउनुभएछ। पछि त्यसपछि हामीले खबर पाएर पनि हामी राष्ट्रिय सङ्गीतकर्मी सङ्घको टोलीले चाहिँ हाम्रो अध्यक्षज्यू, म त्यतिखेर त थिएन तर हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू, हाम्रो चाहिँ प्रवक्ताज्यू र अन्य ललितपुरका चाहिँ त्यतिखेरको चाहिँ मुस्कान नेपाल हुनुहुन्थ्यो हाम्रो चाहिँ अध्यक्षज्यू, उहाँहरू लगायत चाहिँ धन्डा मुस्कान हुनुहुन्थ्यो, उहाँहरू लगायत धेरैले चाहिँ जुटाएर केही सहयोग गर्ने प्रयत्न पनि गऱ्यौँ र केही सहयोग पनि गऱ्यौँ। त्यस कुरालाई पनि हामीले विज्ञापन गर्न चाहेनौँ। विज्ञापन किन यो कारणले गर्न चाहेन कि लिनेले लियो, दिनेले दियो, सहयोग गर्न एउटा चाहिँ पीडितले पाएपछि फोटो खिचेर अथवा मिडियाबाजी गरेर चाहिँ हामीले हाल्न चाहेनौँ। ती कुराहरूलाई पनि अब नहुने रहेछ भन्ने हिसाबले चाहिँ अहिले अब एउटा प्रचारबाजी फेसबुकमा हाल्न पर्ने अथवा चाहिँ मिडियामा देखाउनु पर्ने अथवा ती कुराहरूलाई कसरी चाहिँ ऊ भयो भन्दाखेरि एउटा पीडितलाई चाहिँ नि पहिचान कसरी गर्ने त भन्ने कुराहरूलाई उ गऱ्यौँ। अहिले केही सहयोग हामीले चाहिँ लिएर आएको छौँ। उहाँलाई चाहिँ सहयोग भन्दा पनि उहाँलाई चाहिँ अहिले हामी एउटा सङ्गीतकर्मी पनि आज मात्रै होइन, हिजो म चाहिँ एउटा राहत बाँड्ने कुरामा आज 30औँ दिन 35औँ दिन एक्लै अथवा चाहिँ हामी सङ्गीतकर्मीको टोलीहरू हिँडिरहेछौँ, किनभने यहाँ साथीहरू आइरहेछ, हस्पिटलमा चाहिँ उहाँले ढिलै भए पनि उपचार पाउनु भएको छ। ती कुराहरूको चाहिँ नि एउटा ऊ हुँदाहुँदै अब अहिले हामी 2-4 दिनमा जाउँला नि त भन्ने हिसाबले चाहिँ हामीले त्यही खालको चाहिँ वातावरण खोजिरहेको थियौँ र अहिले आज सायद जुर्यो। र विशेष गरी चाहिँ नि उहाँलाई स्वास्थ्य लाभको कामना र भोलिका दिनमा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ र म पर्सनली भन्नुपर्दाखेरि म चलचित्र निर्माता महासचिव विक्रमजङ शाह जहिले पनि निशा बहिनीको र बुवाको साथमा छौँ र कुनै पनि अप्ठ्यारो पर्दाखेरि, कुनै पनि गाह्रो पर्दाखेरि बुवाले मलाई सिधै सम्पर्क गर्नुहोला र भोलिका दिनमा चाहिँ मैले गर्ने र हामी सङ्गीतकर्मी गर्ने, सङ्गीतकर्मीले गर्ने कुनै पनि कसरत बाँकी राख्दिनँ भन्न चाहन्छौँ।
विक्रम सर, यहाँ जोडेँ हजुरलाई।
हजुर,
कलाकार सङ्घ छ, सङ्गीतकर्मी सङ्घ छ, यति धेरै सङ्घ संस्था हुँदा पनि कलाकार एउटा जेलमा 3 वर्ष बन्द भयो, यो अवस्थामा चाहिँ सङ्घहरू के गरिरहेको भन्ने क्वेसनहरू आइरहेको छ नि, यति बेला किन गर्नु?
होइन, यो त मैले अघि पनि तपाईँलाई अलिअलि भन्न खोजेँ, किनभने तपाईँले नसोधिकन अलिकति एउटा चाहिँ यो फर्मली प्रोग्राम भन्दा पनि यसलाई चाहिँ भन्नुपर्छ भन्ने हिसाबले मैले भन्नु खोजेँ हो। किनभने सङ्घ संस्थाले नगरेको पनि होइन, कति कुराहरू थाहा नभएर पनि होला। किन राष्ट्रिय सङ्गीतकर्मी सङ्घले हिजो पनि गर्नु खोजेको, तर अब एउटा हिसाबले चाहिँ पीडित अलिकति चाहिँ अब भोलिका दिनमा परिस्थितिले गर्दाखेरि नै, कोरोनाको कुराले गर्दाखेरि, अन्य कुराले गर्दाखेरि घरमा चाहिँ भयो। तर विशेष गरी हामीले अब सङ्गीतकर्मी कलाकारले पनि, कलाकार पनि अहिले चाहिँ सबै कुराहरूबाट ठप्प भएको कारणले गर्दाखेरि, जस्तै अहिले म्युजिक भिडियो चाहिँ हाम्रो उहाँ आउनु भएको छ, म्युजिक भिडियोको चाहिँ अब डाइरेक्टर आउनु भएको छ होइन, हामी कलाकारहरू अब कलाकारमा लाग्ने, सङ्घ संस्थामा लाग्नेहरू आएको छ। किनभने कलाकारको पनि अहिले चाहिँ आर्थिक अवस्था त्यस्तै छ, किनभने कलाकारको स्टेज पाउँदाखेरि, कलाकारको फिल्म चल्दाखेरि, कलाकारले चाहिँ नि विदेशमा प्रोग्राम हुँदाखेरि पैसा आउने हो र ती कुराहरूले चाहिँ केही बचाएर घर परिवारलाई पालेर अनि त्यसपछि सहयोग गर्ने हो। त्यो कारण त्यो कुरा पनि ठप्प भएको कुराले गर्दाखेरि यी कुराहरूलाई चाहिँ राज्यले हेर्नुपर्छ। मैले जहिले पनि यो कुराहरूलाई उयो गरेको छु, राज्य तहबाट कसरी हेर्नुपर्छ भने कलाकारलाई नाच्ने बेलामा धेरै ठाउँमा चाहिँ गएर निशा घिमिरेले नाच्याको देखिया छ। तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, उसमा पनि हेर्न सक्नुहुन्छ। ती नेताहरूले चाहिँ भोट माग्ने बेला र चाहिँ एउटा चाहिँ कलाकारलाई चाहिने बेलामा र दर्शक नचाउने बेलामा चाहिँ कलाकार चाहिने, अप्ठ्यारो परेर सप्ठ्यारो परेको बेलामा चाहिँ नेताहरूलाई चाहिने कि नचाहिने त? राज्यलाई चाहिँ भोट माग्ने बेलामा जसरी हुन्छ चाहिँ नि बटुल दिएर मास जमा गरिदिएर ठ्याक्क भाषण गर्ने बेलामा चाहिँ कलाकार चाहिने,
संस्कृत कर्मीलाई नै ढाल बनाएर भोट लिनुपर्ने।
भोट लिनुपर्ने, सबै कलाकारहरूलाई नचाहेर चाहिँ भोट लिनुपर्ने। अनि त्यसपछि कलाकारहरू मार्का पर्दाखेरि कलाकारलाई चाहिँ नेताले अथवा चाहिँ राज्य तहले अथवा चाहिँ सम्बन्धित पक्षले हेर्ने कि नहेर्ने भन्ने कुराहरू चाहिँ त्यो कुराहरू जान्छ। किनभने कलाकार त हामी पनि आफै पनि होला, म एउटा सक्षम होला अथवा उहाँ अलिकति सक्षम होला, उहाँहरू सक्षम होला, तर सबै कलाकारहरू स्टेजबाट र अन्य कुराहरूबाट आउने भएको कारणले गर्दाखेरि त्यही बचाएर चाहिँ उहाँलाई सहयोग गर्ने हो। कति कुराहरूलाई चाहिँ अहिले कलाकारहरूलाई चाहिँ भरे खाउँ के खाउँ अहिले के खाउँ भइरहेछ, त्यो त अब उहाँको चाहिँ अवस्था त एकदमै नाजुक अवस्था, एउटा चाहिँ छोरीको लागि चाहिँ एउटा बुवा भनिदियोस् अथवा चाहिँ यो धेरै कुराहरूलाई चाहिँ गर्दाखेरि उहाँले चाहिँ हिजो कलाकार पोख्त कलाकार भइसक्दा सक्दैखेरि चाहिँ उहाँले चाहिँ ट्रेनिङको कुरामा ती कुराहरूलाई चाहिँ तपाईँको स्टेजमा कति ठाउँमा चाहिँ नेताले बोलायो, कति ठाउँमा ललितपुरमा चाहिँ चुनावमै कति भोट माग्नलाई चाहिँ बोलायो होला, कति ती कुराहरू राज्यले चाहिँ एउटा राज्यको कलाकार त एउटा नेतृत्व तहमा पुगेको चाहिँ कलाकार भनेर त थाहा थियो त, नेताले त थाहा थियो त, त्यो नेताले चाहिँ अथवा ती राज्यका चाहिँ उसले हेर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले जहिले पनि हाम्रो अध्यक्षज्यू हामीले जहिले पनि यो कुराहरूलाई चाहिँ जोडदार मागका साथ हामी लडिरहेछौँ र अब यो कुराहरूलाई लड्ने पनि छौँ।
ओके, कलाकार तथा भिडियो निर्देशक हुनुहुन्छ दिपेन्द्रले लागिसकेका छन्, हजुर पनि के राख्न हुनुहुन्छ दिनु?
सर्वप्रथम त सम्पूर्ण मिडियाकर्मी साथीहरू जति पनि हामीलाई हेरेर बस्नुभएका सम्पूर्णलाई चाहिँ नमस्कार भन्न चाहन्छु। जस्तो सबै मिडियाको नाम यतिखेर हामीलाई थाहा छैन होइन, उहाँहरू टेलिभिजनबाट पनि आउनु भएको रहेछ। म दिपेन्द्र तिमल्सिना, प्रोफेसनली एउटा artist, music video director,
मोबाइल कस्तो
phone उठाइदिनु नभए यसो साइलेन्ट गरिदिनु न।
choreographer चाहिँ यही चलचित्र क्षेत्रमा, म्युजिक भिडियो सेक्टरमा करिब 20 वर्षदेखि कार्यरत छु।
हजुर, म पछि गर्छु, पछि गर्छु, पछि गर्छु, पछि गर्छु, ल पछि गर्छु हजुर, पछि गर्छु म, पछि गर्छु हजुर, पछि गर्छु।
यो हुँदा हुँदै पनि मैले व्यक्तिगत रूपमा निशा घिमिरे बहिनीलाई चाहिँ मैले यो घटनापछि मात्रै मैले सुनेर उहाँको बारेमा, उहाँको अवस्थाको बारेमा थाहा भएपछि मैले चिनेँ। मैले पहिला चिनेको रहेनछु, सायद उहाँसँग मैले काम गर्न पाइसकेको थिइनँ, तर पनि उहाँसँगको निशा घिमिरे बहिनी र मेरो सम्बन्ध भनेको कलाकारको सम्बन्ध हो, होइन सर?
एकदम एकदम।
त्यो सम्बन्ध र त्यो एउटा उसले एउटा निशा घिमिरे बहिनीको एउटा व्यक्तिगत जीवनमा जुन पर्न गएको छ, उहाँ सिकाइकै क्रममा इन्डिया जाने क्रममा उहाँलाई चाहिँ उहाँसँग एक्सिडेन्ट जुन दुर्घटना हुन पुगेको छ, त्यो नितान्त एकदम दुःखद घटना हो। र म अहिले धेरै बोल्दिनँ किनभने उहाँ सरले भनिसक्नु भएको छ, अहिले यो मिडियाबाजी गर्ने, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्ने भन्दा पनि र नभन्ने भन्दा पनि अहिलेको समय र परिस्थिति भनेको कतिपय अवस्थामा भन्नै पर्ने हुन्छ, बोल्नै पर्ने पनि हुन्छ होइन। कतिपय अब थाहै नदिकन अथवा चाहिँ के गऱ्यौँ भन्ने कुरा नगरी नभनिकन बस्दा पनि त्यो कुराहरू बाहिर आउँदैनन्। मैले के गरेँ भन्नलाई मैले गरेँ भन्ने कुरा देखाउनु पर्ने पनि हुन्छ होइन। अब जस्तो के छ भनेदेखि म व्यक्तिगत रूपमा मेरो आफ्नो प्रोफेसन त मैले भनिहालेँ, म नेपाल चलचित्र नृत्य सङ्घको अहिले सचिव छु होइन। त्यो संस्था पनि हामी उहाँलाई भेट्न छिट्टै आउँछौँ, हाम्रो कार्यसमिति। आज म व्यक्तिगत रूपमा भेट्न आएको छु। अर्को कुरो, कोरिया निवासी एउटा नृत्य कलाकार, एकदमै सुमधुर चाहिँ नृत्य गर्ने भाइ बद्री घिमिरे भाइले चाहिँ हाम्रो निशा घिमिरेको अवस्था थाहा पाइसकेपछि मैले फेसबुकमा हाल्दा हाल्दै गर्दाखेरि थाहा पाएर ल म पनि थोरै सहयोग उहाँलाई गर्छु भनिसकेपछि उहाँको सहयोग बोकेर म उहाँलाई भेट्न आएको हुँ होइन। सर्वप्रथम त म निशा घिमिरे बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। उनको यो अवस्थाप्रति म एकदम दुःखी छु। एउटा कलाकारले एउटा कलाकारको भावना बुझ्न सक्छ, धेरै समस्याहरू छन्। यो विशेष त हाम्रो सरले, विक्रम सरले बोलिसक्नु भएको छ, स्पष्ट मैले धेरै बोलिराख्नु पर्दैन। उनको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र फेरि पनि उनलाई यो काँचको पर्दामा देख्ने अभिलाषा व्यक्त गर्दछु। छिटोभन्दा छिटो म स्वागत गर्न चाहन्छु। म जस्तै हजारौँ हजार कलाकर्मीहरू उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गरिरहनु भएको छ र उहाँलाई फेरि पर्दामा देख्न चाहनुहुन्छ। र हामीले जति सक्दो बद्री घिमिरे भाइले पठाएको जुन आर्थिक सहयोग छ त्यो म उहाँलाई हस्तान्तरण गर्ने हिसाबले आएको छु। र म यही मिडिया मार्फत के भन्छु भने भोलि दुःख कसलाई कतिखेर कहाँ कतिखेर पर्छ त्यो कसैलाई थाहा हुँदैन, दुःख घन्टी बजाएर आउँदैन भन्छन्। त्यसैले यस्तो दुःख सर हरसम्भव कोही कसैलाई कहिले पनि नपरोस् भन्न चाहन्छु। र दुःख सबैलाई पर्छ। यो दुःखको घडीमा हामी सबैले निशा घिमिरे लगायत उहाँको बुवा प्रेम प्रसाद घिमिरे हुनुहुन्छ यहाँ, उहाँको परिवारलाई हामीले जति सक्दो आर्थिक रूपमा चाहिँ सहयोग गरौँ र उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गरौँ भन्न चाहन्छु। सबैले जति सक्दो हामी उहाँलाई सहयोग गरौँ भन्ने अपिल पनि गर्न चाहन्छु। र यति भन्दै
उपचार राम्रो पाउनु भएको छ, अझ सुधार भएको छ, राम्रो हुनुहुन्छ, हाम्रो कामना छ।
हजुर, धन्यवाद।
सर, सहयोगको लागि आउनु भएको छ।
अब अध्यक्षज्यूसँग हाम्रो चाहिँ सङ्गीतकर्मीको अध्यक्षज्यूको चाहिँ केही भनाइ।
अध्यक्षज्यू, तपाईँ पनि राख्नु निशा घिमिरे एक कलाकार पनि हुनुहुन्छ।
धन्यवाद। निशा घिमिरे वास्तवमै एउटा नेपाली कलाकारिता क्षेत्रमा नव उदाइरहेको व्यक्तित्व हुनुहुन्थ्यो। हाम्रो ललितपुर जिल्ला निवर्तमान सचिव पनि हुनुहुन्थ्यो। त्यो भइरहँदाखेरि हामीले त्यो घटना घट्छ भने त कल्पना नै गरेका थिएनौँ। जब त्यो घटना घटेपछि ट्रमा सेन्टरमै गएर, होइन बुवा यहीँ नै हुनुहुन्छ होइन, ट्रमा सेन्टरमै गएर सुरुमै हामी नै हाम्रै संस्था राष्ट्रिय सङ्गीतकर्मी सँगै गएको हो। सुरुमा गएर चाहिँ हाम्रो संस्थाको तर्फबाट इन्द्रेणीको कृष्ण कणेलसहित लिएर गएर हामीले सकेको सहयोग गरेका थियौँ। तत्कालीन अवस्थामा केन्द्रको तर्फबाट 41,000, त्यसै गरी पछि आएर ललितपुर जिल्ला शाखाबाट 22,000, त्यसै गरी प्रदेश शाखा हाम्रो बागमती प्रदेश थियो होइन, त्यो ओम पाठक उहाँले नाम लिनुभएको छ धेरै पटक पटक, उहाँ मार्फत 22,000 सहयोग गरेका थियौँ।
हजुर हजुर
तर अब हामीलाई बिचमा के भयो भन्नुहुन्छ भने बिचमा चाहिँ निशा घिमिरे ठिक भएर घर लग्यो कि भन्ने बुझ्यौँ हामीले पनि, किनभने उहाँले पनि कन्ट्याक्ट गर्नु भएन। कन्ट्याक्ट गरेको भए हामी त्यही अनुसारले त्यसको उपचारको लागि त्यसको अझ राम्रो व्यवस्थापनको लागि लाग्ने थियौँ। अनि बुवालाई अघि पनि मैले भने होइन होइन बुवा, अनि त्यो भने त्यो कुरा थाहा भएन हामीलाई, नत्र हामीले हाम्रा यत्रा जिल्ला शाखाहरू छन्, यत्रा प्रदेश शाखाहरू छन्, सबैबाट एउटा छिटो छिटो जम्मा गर्दा पनि हाम्रो ठुलै जम्मा हुनसक्छ। त्यो कारणले गर्दा हामी एक्लैले त गर्न सक्दैनौँ काहीँ पनि होइन। त्यो कारणले गर्दा अहिले पनि अब उहाँको बैङ्क खाता दिएको छ, बैङ्क खाता नम्बरमा हाम्रो अहिले पोखराबाट पनि केही पैसाहरू जम्मा हुँदैछ, अन्य शाखाहरूबाट प्रदेश नम्बर 1बाट पनि केही पैसा जम्मा गर्ने कुरा भइरहेको छ। त्यो कारणले गर्दा निशा घिमिरेको एउटा जीवन रक्षाको लागि जस्तोसुकै मूल्य चुकाउन राष्ट्रिय सङ्गीतकर्मी सङ्घ तयार छ। म अध्यक्षको हिसाबले बोलेमा आश्रयले अघि नै बोलिसक्नु भएको छ, प्रवक्ता यहीँ हुनुहुन्छ, हाम्रो ललितपुर त्यही जिल्लाको सचिवज्यू यहीँ हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एउटा के भन्न चाहन्छौँ भने यस्तो अन्यायमा यस्तो उसमा कुनै पनि कलाकार नपरुन्, पर्नुहुन्न भन्ने हाम्रो मानसिकता रहेको छ र हाम्रो मान्यता रहेको छ। त्यो मान्यता अनुसार आदरणीय बुवा पनि अझै अत्यन्तै सोझो, कन्ट्याक्ट बिचमा पछि गर्नु भएन हामीलाई, नगरेपछि घरमा लगेर राख्नुभयो, धेरै दुःख उहाँहरूले लिनुभयो। निशाको अवस्था हेर्दा त लगरमा 2 वर्ष चाहन्छ हुन्छ, उहाँहरूलाई कति दुःख भयो होला। त्यो शरीरलाई अब खुवाउनु प्याउनु ऊ लगायत शौचालयमा लानदेखि लिएर कति समस्याका बिच पनि उहाँहरू झगडिनु भयो। अब त्यो हुन हामी दिने छैनौँ। त्यो रूपले हामी सशक्त रूपले राष्ट्रिय सङ्गीतकर्मी सङ्घको एउटा भागिनी संस्था, हामीले निशा बहिनी रहिरहेको संस्थाको म अध्यक्षको हिसाबले के बोल्न चाहन्छु भने यहाँ ललितपुरको सचिव पनि हुनुहुन्छ। भोलि जस्तोसुकै अप्ठ्यारो परे पनि हामीले बरु घाँस काटेर भए पनि उसको उपचारको लागि फेरि पनि हामीले भोलि पनि सहयोग गर्नुपर्ने कुरा गर्नेछौँ, अहिले पनि गर्नेछौँ र हिजो पनि हामीले गऱ्यौँ र त्यो हिसाबले हामी अघि बढिरहेका छौँ।
म यो निशा घिमिरेजीको बुवा प्रेम घिमिरेज्यू, उहाँलाई केही कुरा राख्न चाहन्छु।
हजुर धन्यवाद।
यहाँले अहिले जस्तै हामीले थाहा पाइराख्दाखेरि नि लामो समय भइसक्यो उहाँको स्वास्थ्य खराब भएको, 2-3 वर्ष भइसक्यो होइन।
हजुर
2-3 वर्ष अगाडिदेखि उहाँको स्वास्थ्यमा खराबी थियो, किन मिडियामा चाहिँ कतै आएको हामीले थाहा पाएनौँ कि किन हजुरहरूले मिडियामा ल्याउन नचाहनु भएको थियो कि अथवा मिडियाले ख्याल नगरेको थियो, कसरी मिडियामा आएन त्यो बताइदिनुहोस् न।
धन्यवाद। मिडियामा सुरुवातमा 2075कै कुरामा फर्केँ म, पुरानै अवस्थामा जुन एक्सिडेन्ट पश्चात काठमाडौँ ल्याएको विषयमा त्यति बेला पनि मिडियामा आएकै हो। जस्तै चाहिँ अघि राजेश सरले भनिसक्नुभयो, उहाँहरू मार्फत इन्द्रेणी जुन चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित इन्द्रेणी, उहाँको कृष्ण कणेल सरले आएर त्यो भिडियो बनाएर लिएर जानुभएको हो। त्यसै निर्वाचन क्षेत्रबाट दुईजना प्रदेश सांसद एकजना हुनुहुन्छ, सङ्घको सांसद एकजना, दुईजना हुनुहुन्छ। उहाँहरूप्रति पनि हामीले चाहिँ केही कुराहरू राख्यौँ, जाहेर गऱ्यौँ, त्यो कुरा सुनवाई भएन। सुनवाई नभइसकेपछि तपाईँ राज्यसँग जो तलब भत्ता खानुहुन्छ, हामीले चाहिँ भोट दिएर, हामीले जिताएर, हामी चाहिँ आफ्नो ज्यानलाई आहुति दिएर, त्यही बिरामीले पनि तपाईँको आहुति दिएर एउटा उ गर्यो भने पछाडि उहाँहरूले पनि रेस्पोन्स गर्नु भएन। छात्र सङ्गठनसँग त अब उहाँहरूले पनि मागेर ठिक छ, त्यो प्रचारबाजी गरेर गरिदिनु भयो भए अब कता के ग्याप भयो, यो भएन, कम्युनिकेसन ग्याप भएको हो। मैले पनि अब आफू मलाई यो भएन भनेर म आफू पनि अगाडि गएन। मैले त्यो बिरामीतिर, बिरामीलाई मेरो मात्र ध्यान कहाँ भयो, घर जग्गा बेचेर हुन्छ के गरेर बिरामी बचाउने मात्र कुरा त्यहाँनिर आयो। अब इन्डियाबाट उहीँ चाहिँ स्थिति दिन्छ कि भन्ने अवस्था हुँदा यहाँ आउँदा श्वास आयो, कम्तीमा नेपाल आइयो भनेपछि आँखा हेर्न थाल्यो।
अब यहाँ काठमाडौँ आइसकेपछि परिवारहरूले यसो चिनेको मान्छेहरूले गर्दा आँखा झिम्क्याउने बिस्तारै बिस्तारै त्यस्तो खालको कन्डिसन आइसकेपछि बचाउन सकिन्छ होला, बचाउने जे गरेर घर जग्गा बेचेर बचाउने बिरामी आफ्नो परिवार बचाउने भन्नेतिर गयो। मलाई चाहिँ मेन एकदम तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, मेन समस्या भएको राज्यमा जो पहुँच जहाँ चाहिँ विधायिका हुनुहुन्छ, तपाईँहरू जस्तो यो मिडियाकर्मी कलाकारहरू जुन यो विभिन्न नेटवर्कमा हुनुहुन्छ, आफ्नो जिन्दगी कहाँ गएर के हुन्छ ठेगान छैन। मेरो छोरी दसौँ अथवा एउटा लेटरको भरमा विभिन्न सहयोग उहाँले चाहनुभयो भने करोडौँ सहयोग पनि गर्नुहुन्छ, करोडौँ पनि गर्न सक्नुहुन्छ चाहनुभयो भने उहाँहरूको उसमा हुने। उहाँहरूले पनि नगरिसके पछाडि मलाई चाहिँ एकदम हजुरहरूको मिडिया मार्फत भन्न एकदम चाहिँ अहिले सबै कुराहरू आइसके पछाडि मिडियाबाट आयो, तर मिडियाबाट नि भइसकेपछि मेन त त्यहाँबाट भएर उहाँहरूले केही गर्नुभएको भए चाहना हुनसक्थ्यो। अब तपाईँ भन्नुहोस् कि जुन हाम्रो जस्ता यस्ता
हाम्रो त्यो मान्यज्यूहरूको नाम भनिदिनु मिल्छ भने भनिदिनुहोस् न, किनभने उहाँहरूको हाम्रो नाचेरै हिँडेको कलाकार।
आएन माननीयज्यू हुनुहुन्छ, अहिले त निर्वाचित हुनुहुने नवराज सिलवाल हुनुहुन्छ, अनि त्यसै गरी लालकुमारी सुशीला, लालकुमारी पुन सुशीला हुनुहुन्छ। हिजो मात्रै पनि उहाँसँग फोन वार्ता भएको थियो। मेरो गाउँमा एउटा सानो योजनासँग पैसा हाल्नु भएको छ, योजनामा हाल्नुभयो ठिक छ, सम्झनु 3 वर्ष पछाडि फोन गरेको मैले, पहिला बिचमा नि गरेको थिएँ, 3 वर्ष पछाडि त्यही विषयमा चिन्नु भएन होला, चिन्नुहुन्न उहाँले, किन चिन्नुहुन्न भने भोट चाहिँदा चिन्नुहुन्छ, जितिहाल्नुभयो, आफू भत्ता खानुभयो, आनन्द पाउनुभयो, हामीले किन चिन्ने, आवश्यक फेरि भोट चाहिँदाखेरि भोट नमस्कार गर्दै आउनुहुन्छ भोलि पर्सि, दिनभरिसँगै हिँड्यो भरे बेलुका चिन्नुहुन्न भनिसके पछाडि त्यस्तो खालको कन्डिसन भएको नेताहरू हुनुहुन्छ। अनि हामीले कसरी यो चाहिँ कलाकारहरूले हामी गरिब अलिकति जुन पहुँच नहुने मान्छे कसरी पाउने भन्ने भएपछि म आफ्नै काम गर्छु, आफ्नै व्यवसाय गर्छु भनेर यहाँ कतिपय मिडियाकर्मी मेरो घरमा गएर गाईको फोटो खिच्नु भएको छ, हेर्नु फार्म देख्नु भएको छ, त्यही काम गर्छु, काम गरेर बचाउँछु भन्ने अभियानमा लागेको, योजनामा लागेको म। र मैले कुनै मिडियासँग गएर लौ न भनेर मैले गर्न चाहेन, नचाहेको कुरा चाहिँ त्यो हो।
अनि मैले थोरै अरू के चाहेँ भने आज निशाजी जसरी पनि बाँच्नुपर्छ भनेर यहाँहरू सबै लाग्नु भएको छ।
हजुर।
सङ्गीतकर्मी सङ्घबाट सङ्गीतकर्मी सङ्घको अध्यक्षजी हुनुहुन्छ, महासचिव विक्रमजी हुनुहुन्छ, जस्तै म्युजिक भिडियोको निर्देशकज्यू पनि आउनु भएको छ।
हजुर
यहाँहरूले पनि आर्थिक सहयोग गर्दै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ होइन।
हजुर हजुर।
अहिले निशाजीलाई जसरी बचाउनुपर्छ, उहाँ बाँच्नुपर्छ भनेर आर्थिक सहयोग गर्दै हुनुहुन्छ यहाँहरूले पनि होइन। र सँगसँगै यहाँले अघि पनि भनिसक्नुभयो, धेरै कुराहरू हामीले सुनिसक्यौँ। नेपाल सरकारले पनि कलाकारहरूको लागि हेर्नु पर्थ्यो, कलाकारहरूको यस्तो स्वास्थ्य बिग्रिँदाखेरि नेपाल सरकारले पनि हामी पनि बचाउँछौँ, कलाकारलाई केही गर्छु भनेर नेपाल सरकारले हेर्नु पर्थ्यो, उहाँहरू पनि उत्तिकै जिम्मेवारी हो भनेर अघि भनिसक्नुभयो होइन। र सरकारले गरेन अहिलेसम्म। हजुरहरूले भन्नुभएको कि नेपाल सरकार अन्तर्गत केही सहयोग भएकै छैन।
के नेपाल सरकार अन्तर्गत नभएकै भन्न मिल्दैन, गाउँपालिका मार्फत भएको छ। एक जुन महाङ्काल गाउँपालिका पर्छ मेरो, उहाँले गाउँपालिका अध्यक्ष अथवा गाउँपालिकाको टिमले सहयोग गर्नुभएको छ, त्यहाँबाट गर्न मिल्ने सहयोग गर्नुभएको छ। अरू बाहेक माथिल्लो निकायबाट कुनै पनि केही पनि भएन।
अरू त्यति मात्रै एउटा कुरा के हुन्छ भने मलाई यो बोल्न मन लाग्यो यतिखेर, किन भन्दाखेरि तपाईँको चाहिँ नि कलाकार भनेको राज्यको राष्ट्रको गहना भन्छन्, विभिन्न अङ्ग भन्छन्, अङ्ग पनि भन्छ र कलाकार गहना पनि भन्छन्
अभिन्न अङ्ग हजुर।
हो र?
होइन, गहना भन्छन्। तर गहना कतिखेर लाउने भयो भन्दाखेरि चुनाव माग्ने बेला, भोट माग्ने बेलामा गहनालाई चाहिँ नचाउने भयो स्टेजमा लगेर, र अन्य बेलामा चाहिँ तपाईँको यस्तो बिरामी पर्दाखेरि हाम्रो निशा मात्रै होइन कि यस्ता कलाकारहरू धेरै छन्, इतिहास सयौँ हुनुहुन्छ उहाँ जस्तो पीडित।
अझ सयौँ हुनुहुन्छ होला।
अब कति देखाउँछन्, कति चाहिँ यो अहिले आएर चाहिँ बिचमा चाहिँ मिडियामा आयो, नत्र कति मिडियामा नआएको कलाकारहरू हामीसँग धेरै अग्रज अग्रज कलाकार, किनभने हामी स्वयं रात बाँडेर हिँड्ने भएको कारणले गर्दाखेरि हामीलाई थाहा छ कस्ता कस्ता कलाकारलाई। जस्तै हिजो फिल्ममा देख्ने बेलामा चाहिँ आहा यस्तो कलाकारलाई हामीले चाहिँ फिल्ममा देखाएको थियो, आज भेट्न पाए नि हुन्थ्यो भन्ने कलाकारहरूलाई हामीले चामलको चाहिँ पोका, दाल, चिउरा, चिनी लगेर, तेल लगेर दिनुपर्ने अवस्था छ। ती कुराहरूलाई चाहिँ नि राज्यले गहनाको रूपमा चाहिँ नि एउटा चाहिँ नि ऊ गर्दै गर्दाखेरि एउटा चाहिँ नि राज्यको एउटा चाहिँ नि महत्त्वपूर्ण चाहिँ एउटा अङ्गको रूपमा चाहिँ एउटा चाहिँ नि ऊ गरिदिएर एउटा चाहिँ नि कलाकारलाई चाहिँ कहाँ अप्ठ्यारो सप्ठ्यारो परेछ, कहाँ गाह्रो परेछ भनेर चाहिँ नि हेर्ने बेलामा चाहिँ नि त्यही प्रदेश सांसदले चाहिँ नि त्यही चाहिँ नि प्रत्यक्ष सांसदले चाहिँ नि हिजो चाहिँ नि निशा अधिकारी निशा घिमिरे चाहिने बेलामा त हिजो चाहिँ नि तपाईँको चाहिँ नि नाच्ने बेलामा त ल निशाजी आइदिनु पऱ्यो, यहाँ हाम्रो चुनाव छ, तपाईँहरूको चाहिँ कलाकार ग्रुप मिलाइदिनु पऱ्यो भनेर चाहिँ भोट माग्ने बेलामा चाहिँ मास जम्मा गर्ने बेलामा त्यही कलाकार चाहियो। र भोलि गएर चाहिँ उहाँ ठाउँमा पुग्दाखेरि एउटा चाहिँ नि कमसेकम त्यही उहाँहरूकै ललितपुर अन्तर्गत चाहिँ नि त्यो एउटा पाटन हस्पिटलमा उहाँले त भनिदिँदाखेरि हुन्थ्यो नि, पैसा खर्च गर्नु नै पर्दैन, उहाँले कुनै हस्पिटलमा भनिदिँदाखेरि पनि हुन्थ्यो नि। ती कुराहरू चाहिँ हामीलाई कलाकारलाई चाहिँ नि हाम्रो जुन कलाकारलाई चाहिँ गहना हुन्छ ती कुराहरू चाहिँ पाएन भन्ने गुनासो चाहिँ हामी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ र सम्पूर्ण कलाकारको मागै यही हो जहिले पनि।
र हामीले सुनेअनुसार जस्तै अहिले जहाँ बिरामी हुनुहुन्छ निशा घिमिरेजी हुनुहुन्छ, त्यो नर्भिक हस्पिटलले उहाँको उपचारको लागि सहयोग गर्छु भन्नु भनेको छ भन्ने सुन्छौँ हो।
त्यो चाहिँ अब उहाँलाई
अब यसमा चाहिँ अलिकति मैले जोड्न चाहेँ।
एकदम नर्भिक हस्पिटलले अहिले जुन यो प्रारम्भिक सुरु गर्नुभएको छ, यो उपचार सबै हस्पिटलले गर्नुभएको छ। त्यसमा जोडिएको संस्था भनेको अहिले यहीँ नै हुनुहुन्थ्यो भर्खर, म अलिक व्यस्त भएँ, एउटा फोन मेरो अफिस जानुपर्ने भयो भन्ने गरी जानुभयो। नवजीवन को जुन व्यक्ति नै भन्नुपर्छ, संस्थाको अध्यक्षज्यू दुर्गा दाहाल, उहाँको पहलमा यहाँको चाहिँ मेघा चौधरी म्याडमको पहलमा यो उपचार भइरहेको छ, प्रारम्भिक उपचार। कहिलेसम्म कतिसम्म भन्ने कुरासँग उहाँहरूसँग नि अब त्यस्तो भएको छैन। हामीलाई त पहिलो कुरा सुरुवाती गराउनु नै ठुलो कुरा मैले सम्झन्छु, किनकि यो श्रेय पनि उहाँहरूलाई जान्छ। यहाँ ल्याएर योसम्म जुन हामी जस्तो मान्छेले यहाँ आएर उपचार गर्ने क्षमता हाम्रो होइन। पाटन हस्पिटलमा त गाह्रो हुन्छ भने यहाँ त झन् गाह्रोको विषय थियो। त्यसका लागि यो मिडियामा आउनु अलिकति भन्नै पर्छ, मैले सम्झनै पर्छ। मेरो एउटा पूर्व पाँच थर घर भएको एउटा बहिनीले नजिकै बस्नुहुन्थ्यो, मजदुरी गर्नुहुन्छ। उहाँले भन्नुभयो कि दाइ, म पोहोरदेखि नै भन्नुभएको यस्तो कुराहरू छ, यसरी जाउँ मिडियामा कुरा गर्न पाए हुन्थ्यो, नजाउँ, किनकि कृष्ण दाइले कृष्ण मैले अस्ति उहाँ भेटेर नि भनेको कृष्ण दाइसँग यसरी चाहिँ उहाँ मार्फत पनि भएको हुँदा केही नभइसकेपछि हामी त्यहाँ जाने होइन, नेतृत्वले नि केही नगरे भने नेताहरूले पनि गर्नु भने मैले अघि सम्झेँ, सांसदहरूले पनि केही गर्न चाहनु भएन। अप्ठ्यारो पर्दाखेरि उहाँहरूलाई अप्ठ्यारो पऱ्यो भने फोन गरेर फलानु प्रेमजी कति हुन्छ के हुन्छ भन्नुहुन्थ्यो भने पछि आएर उहाँहरूले के छ समस्या, के भयो, बिरामी के छ, अथवा हाम्रो उहाँहरूको लागि त बचाउन सक्नु सधैँको लागि भोटर हो नि, नेता हुने जेलसम्म पछि त्यो 5 वर्ष मात्रै आउने, फेरि 5 वर्ष अर्को चुनाव आउँछ भने त्योसम्म नै सम्झन चाहनु भएन। नचाहनु भइसकेपछि किन चाहिँ यो गर्ने?
होइन, यो चाहिँ हाम्रो राष्ट्रिय समस्या भयो। बुवाको कुरालाई मैले अलिकति काटेँ, जोड्न चाहेँ होइन।
हजुर हजुर हजुर
सबभन्दा पहिलो कुरो निशा घिमिरे बहिनीको जुन घटना घट्यो व्यक्तिगत जीवनमा, त्यो घटना नहुनुपर्ने घटना थियो, त्यो घट्यो है, घटि नै सक्यो।
हजुर हो
उनको अवस्था, उनको त्यो शारीरिक रूप मैले त फेस टु फेस देख्न पाएको छैन। फेसबुकको तस्बिरमा हेर्दाखेरि अब त्यो अकल्पनीय लाग्छ, त्यो कुरै गर्न सकिँदैन त्यो अवस्था छ भने। अब आज वर्तमान स्थितिमा नर्भिक हस्पिटलले उनको उपचारको जिम्मेवारी लिइसकेपछि अब हामीले जुन राजनीतिक हिसाबसँग जोड्ने हो भने तपाईँ हामी एउटै हौँ।
हजुर
उनीहरूको नजरमा हामीले कुनै राज्य स्तरबाट भोलिको दिनमा केही होला यो भन्नु बेकारको कुरा हो।
एकदम एकदम जायज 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 कुरा हो।
म चाहिँ यो भन्छु, यो बेकार हो, यो केही हुँदैन।
हुन्छ भन्ने आशा छैन, आशा छैन।
बरु यही जस्तो निशा घिमिरे बहिनी एउटा चाहिँ नव मोडल हुनुहुन्थ्यो, नव कलाकार हुनुहुन्थ्यो, अथवा कलाकारिता क्षेत्रमा चाहिँ एउटा राम्रो चाहिँ सुरुवात गर्दै हुनुहुन्थ्यो। यो गर्दै गर्दाखेरि धेरै सङ्घ संस्थाहरू छन्, तिनीहरूले पहल गर्न कतिपयलाई थाहा नभएको हुनसक्छ, हामीले आफूले पनि पहल गर्नुपर्ने हुनसक्छ कतिपय कुराहरू, कतिपय उहाँहरू आफै जोडिनुहुन्छ, गरिरहनु भएको छ, थाहा पाएसम्म गर्दै गरिरहनु भएको छ भने अब तपाईँले ती अब आफ्नो क्षेत्रका चाहिँ त्यो अब नेताहरू, नेतागण यो त्यो बेकार हो। हेर्नुहोस्, हामीले यो विषयमा पछाडि लाग्नु बेकार छ।
एकदम
म चाहिँ के भन्छु भन्दाखेरि एउटा व्यक्तिगत तर्फबाट, एउटा चाहिँ मानवीय नाताको तर्फबाट म जुन क्षेत्रमा कार्यरत छु, एउटा चाहिँ कोरियोग्राफर रूपमा, म्युजिक भिडियो डाइरेक्टरको रूपमा र नेपाल चलचित्र नृत्य सङ्घको सचिव पनि भएको हिसाबले म के भन्छु भने जति सक्दो जे नहुनु भइसक्यो, अबको स्थितिमा उहाँको जसरी हुन्छ शीघ्र स्वास्थ्य लाभको जसरी हुन्छ
त्यही भन्नुहोस्।
कामना
ऊ कमब्याक भएको हेर्न चाहन्छु।
धन्यवाद हजुरहरूलाई एकदम।
हो, त्यही भन्दा
जति सक्दो चाँडो हामी भगवान्सँग प्रार्थना गरौँ कि छिटोभन्दा छिटो उनको चाहिँ उपचार सम्भव होस्, बाहिर आओस्।
त्यही नै हो हाम्रो, छिटो ठिक होस्।
यत्रो हस्पिटलले लिइदिएको छ, त्यो सबभन्दा ठुलो कुरो।
हजुर हो, एकदम एकदम।
हामीले अब यसलाई उसलाई यो जरुरी छैन बुवा, तपाईँ ढुक्क हुनुहोस्, तपाईँ खुसी हुनुहुन्छ नि अहिलेको अवस्थामा जुन उपचार भइरहेछ, कस्तो स्थिति थियो, कन्डिसन अहिले कस्तो कन्डिसन छ होइन, सबभन्दा ठुलो कुरो यही हो।
छैन छैन होइन, खुसी छु म। होइन, पहिलो कुरा हजुरहरू सबैजना आउनु भएको छ, सहानुभूति दिनुभएको छ, होइन, सहानुभूति दिनुभएको छ, सबभन्दा ठुलो कुरै त्यही छ।
हामीले पोजिटिभ रूपमा लिनुपर्ने नै कुरा यही हो क्या।
केही गरौँ, अब हस्तान्तरण गरौँ होइन।
ल यता उता हाम्रो होमजीले
सबैजना आउनु भएको छ, सहानुभूति दिनुभएको छ, सबै कुरा सबभन्दा खुसीको कुरा यो हो।
ल अध्यक्षज्यू त्यो गरेर हस्तान्तरण गरौँ।
देश विदेशबाट हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले मिडिया मार्फत म भन्न चाहन्छु
मैले गरिसकेँ, मैले अग्नि गरिसकेँ,
भइसक्यो
सबैलाई हार्दिक धन्यवाद,
त्यो हामीले किन देखाएको
हजुर, हामी पनि त्यसो भए नेपाल टेलिभिजनबाट चाँडैभन्दा चाँडै निशा घिमिरेजीको स्वास्थ्य लाभ होस् भन्न चाहन्छु।
कृतज्ञ भन्न चाहन्छु। हजुर हस्, हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु सबैप्रति जसले सम्झनु भएको छ, आर्थिक रूपमा, सामाजिक रूपमा सबै कुराबाट गर्नुभएको छ, तर तब्काबाट सबैप्रति हार्दिक नमन भन्न चाहन्छु। विशेष गरी यो मेगा म्याडम यो हस्पिटलको प्रमुख जुन उहाँप्रति पनि हार्दिक आभारी छु।
हामी
उनी कोरिया निवासी हुन्, उनी उहाँ कार्यरत छन्। उनले जब मैले मेरो फेसबुक वालमा मैले पोस्ट गरिसकेपछि उनले देखेर त्यो अवस्था देखेर म पनि केही हेल्प गर्छु भनेर म मेडिएटरको रूपमा अहिले म संस्थामा।
अकस्मात मिडियामा कुरा आइसके पछाडि हामीले पहिला पनि सहयोग गरेको र अहिले पनि हामी सहयोग गर्न तत्पर रहिरहेको अवस्थामा र केही सहयोग गर्दै पनि गरिरहेको अवस्था। हाम्रो मातहत कमिटीको, ललितपुर जिल्ला कमिटीको उहाँ उपसचिव हुनुहुन्थ्यो। अलिकति त्यहाँबाट कमिटीगत ढङ्गले मास्तिर केन्द्रमा त्यो कुरा आइदिएको भएदेखि हामीले अझ पहिल्यैदेखि नै हामी त्यो खालको सहयोग गर्न पाउँथ्यौँ होला। अलिकति त्यहाँको कमिटीको पनि थोरै कमजोरी जस्तो देश तत्कालीन अवस्थामा अहिले
तत्कालीन अवस्थामा
81 पऱ्यो।
81 पर्यो।
अहिले त गरिरहेको छु सबैले,
र उहाँ पनि उहाँको कुरा अनुसार अहिले उहाँको उसबाट के बुझिन्छ त भन्दाखेरि एकचोटि प्रयत्न गर्नुभयो, केन्द्र राष्ट्रिय सङ्गीतकर्मी सङ्घले पनि त्यतिखेर सहयोग गरेकै हो, अरू गाउँपालिकासम्म पनि पुग्नु भएकै रहेछ र नेताहरूसँग पनि कुरा राख्दै जाँदाखेरि उहाँमा निराशा पैदा भइसकेपछि यो स्थिति उत्पन्न भएको भन्ने बुझिन्छ उहाँको कुराबाट।
अब हामी गर्छौँ भन्नु न।
अब चिन्ता गर्नुपर्ने अवस्था छैन। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि लिङ्क भएको संस्था हो। अहिलेको अवस्थामा चाहिँ त्यतिखेरको अवस्थामा अलिक कम थियो होला, अहिले 7वटा प्रदेश र लगभग हामीसँग 70वटा जिल्ला कमिटीको हामीसँग रेकर्ड छ र हामीले 70 सबै ठाउँमा आह्वान गऱ्यौँ भनेदेखि उहाँलाई सहयोग गर्नका लागि पर्याप्त हुन्छ भन्ने लाग्छ हामीलाई। र यस्ता काममा अरू अन्तर्राष्ट्रिय संस्थाहरू पनि र यहाँका अरू लोकल संस्थाहरू पनि, स्थानीय संस्थाहरू पनि जुट्छन् र मलाई आशा छ चाँडोभन्दा चाँडो यो बहिनीको उपचार होस् र हामीले पनि त्यही ढङ्गको सहयोग गर्न पाऊँ। र सहयोग गर्दै जाँदाखेरि मिडियाकर्मी साथीहरूले पनि ठुलो रोल देखिन्छ। विशेष गरी यो ठाउँमा ल्याइ पुर्याइदिने हाम्रो दुर्गा के नाम भन्नुभयो, दुर्गा दाहालजीलाई म विशेष धन्यवाद दिन चाहन्छु राष्ट्रिय सङ्गीतकर्मी सङ्घको तर्फबाट।
दाहाल, दुर्गा दाहाल, दुर्गानाथ दाहाल,
उहाँ मार्फत उहाँ यो हस्पिटलसम्म आइपुगेको भन्ने कुरा बुझिएको छ र यसरी नै उहाँलाई जो जसले जो जो सङ्घ संस्थाहरूले अरूले व्यक्तिगत रूपमा अथवा संस्थाको रूपमा सहयोग गर्नुहुन्छ उहाँहरू सबैलाई राष्ट्रिय सङ्गीतकर्मी सङ्घको प्रवक्ताको, केन्द्रीय प्रवक्ताको तर्फबाट र राष्ट्रिय सङ्गीतकर्मी सङ्घको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
हरेकले गर्नुभएको
र यदि एक ब्याङ्क एकाउन्ट खोलिएको छैन भने उहाँकै नाममा ब्याङ्क एकाउन्ट खोलेर यस्तो खालको सहयोगहरू उहाँले लिन सक्नुहुन्छ
होइन, उहाँको गइरहेछ, उहाँको ब्याङ्कको चाहिँ एकाउन्टहरू सबै मिडियामा गइरहेछ।
छ, गइरहेको छ।
र ठिक छ, त्यो अगाडि चलिरहोस्। र संसारभरि रहेका जे जति पनि मानवका लागि मानव भन्ने मान्छेहरू जो हुनुहुन्छ, नेपाली जो हुनुहुन्छ, सबैलाई म आह्वान गर्न चाहन्छु उहाँलाई विशेष किसिमको सहयोग प्राप्त होस् र हामी आफ्नो नेटवर्कबाट जति गर्न सक्छौँ त्यो पनि हामी गर्ने तत्पर छौँ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सचिवजी के भन्नुहुन्छ?
उहाँ हाम्रो सचिव थोरै ललितपुरको तर्फबाट
नमस्कार, म चाहिँ राष्ट्रिय सङ्गीत सङ्घ ललितपुर जिल्लाको सचिव। हामी चाहिँ निशा घिमिरे हामी एउटै वडा एउटै गाउँवासी पनि हो होइन। अब पहिलाको घटना चाहिँ मलाई पनि थाहा छैन, म अहिलेको वर्तमान सचिव हो। त्यो भएको हिसाबले मैले व्यक्तिगत हिसाबमा सक्ने सहयोग पनि म गर्नेछु र संस्थालाई गराउनु पर्ने कुराहरू पनि म सहयोग गर्नेछु, त्यही भन्न चाहन्छु।
धन्यवाद।